किताब किन पढ्ने, किताबसँग किन चाहिँ हाम्रो भाइ बहिनीहरूलाई जोड्ने भन्ने कुरामा विभिन्न कलेजहरूको कार्यक्रममा म जान्छु। त्यो कार्यक्रममा जाँदाखेरि मैले विद्यार्थीहरूलाई भनेको छु, हामीले ज्ञानलाई विज्ञानसँग जोड्नुपर्छ। तपाईँहरूले 10 क्लास पास गरेर आउनु भएको हो, अब 11 क्लासमा तपाईँले पढ्नका लागि तपाईँले a brief history of time भन्ने किताब पढ्नै पर्छ। किनभने ज्ञानलाई विज्ञानसँग कसरी जोड्ने, ज्ञानलाई विज्ञानसँग जोडिएन भने मान्छे अन्धो हुन्छ, मान्छे व्यवहारिक हुँदैन। त्यसैले त्यो किताब पढ्नुहोस् भनेर भन्ने गर्थेँ। त्यसै गरी हर्मन हेसेको सिद्धार्थ किताब पढ्नुहोस्। त्यो किताब पढेपछि सानो दुःख र त्याग बिना गौतम बुद्ध बन्न सकिँदैन। हामी गौतम बुद्ध बन्ने बाटोमा लागेका हौँ, ठुलो स्ट्रगल गर्नुपर्छ। त्यो किताब तपाईँले पढ्नै पर्छ भनेर भन्ने गर्थेँ। माया, ममता, जात पाती, धर्म, हाम्रो संस्कृति जान्नका लागि तपाईँले लक्ष्मीप्रसाद देवकोटा पढ्नुपर्छ, मुनावदन पढ्नुपर्छ। यो कुरा तपाईँले कहिल्यै भुल्नु हुँदैन। र चारवटा किताबमध्ये र लास्टमा भन्ने गर्थेँ मैले an account of the kingdom of Nepal F ह्यामिल्टनको किताब पढ्नुपर्छ, नेपाल बुझ्नुपर्छ भनेर भन्ने गर्थेँ। यो 4 नम्बरको किताबको सट्टामा मैले अर्को यस्तो किताब पाएँ जो हामीलाई जोड्न सक्छ, हामीलाई नेपाललाई ठ्याक्कै बुझ्न सक्छ। त्यो किताब मुकाम रणमैदान हो भनेर मैले विद्यार्थीलाई भन्ने गरेको छु। पढ्ने किन? जसरी खानु जरुरी छ त्यसै गरी पढ्नु जरुरी छ। आनन्दले सुत्न, आनन्दले जिउन, म पनि केही बुझ्छु भन्नका लागि नै किताब पढ्नुपर्छ जस्तो लाग्छ। हामीले खानु किन पर्छ त? त्यसै गरी जति खानु जरुरी छ त्यसै गरी पढ्नु जरुरी छ भन्ने मेरो बुझाइ छ। अब यो रणमैदान, मुकाम रणमैदान किताब पढ्दाखेरि मैले अनुभव गरेको कुरा चाहिँ म यहाँ थोरै 5वटा बुँदा मात्रै बोल्छु। मसँग आज भीम सरले 3वटा पोइन्ट भन्नुभएको छ। 3 मिनट तपाईँलाई टाइम दिन्छु भन्नुभएको थियो, 5 मिनट चाहिँ दिनुपर्छ होला भनेर मैले भनेको छु सरलाई। सरको म कलेजमा बिहानै पढाउन गएँ। पढाउन जाँदाखेरि मैले म्यानेजमेन्ट पढाउन जाँदा भीम सरको टेबलमा यो मुकाम रणमैदान भन्ने किताब रहेछ। यो किताब मैले 2 दिन पढ्न मिल्छ त? यो किताबमा त्यति खास मेरो इन्ट्रेस्ट जाग्नुको पछाडि कारण त्यहाँ अलिक तल लेखिएको छ नेपाल अङ्ग्रेज युद्धको बखान भनेर, के रहेछ भनेर मैले भीम सरसँग त्यो किताब दिएँ। त्यो किताब लिइसकेपछि मैले 3 दिनमा धेरै समयसम्म पढेर त्यो किताबमा जम्मा जम्मी 177वटा चाहिँ पोइन्ट मैले लेखेको छु डायरीमा। मैले भीम सरलाई लगेर देखाएँ, ए तपाईँ पनि किताब पढ्नु रहेछ भनेर उहाँले मलाई सायद यो चाहिँ कार्यक्रममा बोलाउनु भयो जस्तो लाग्छ। मैले उहाँलाई ती सबै पोइन्ट पढेर सुनाइनँ, तर डायरी लगेर देखाएँ र उहाँले चाहिँ छक्क पर्नुभयो। उहाँ किताब चाहिँ म्यानेजमेन्टको मान्छेले पनि पढ्दा रहेछ नि नेपालमा भनेर उहाँ छक्क पर्नुभयो। र यो किताबबाट मैले यस्तो 5वटा कुराहरू प्राप्त गरेँ जुन कुरा मैले जीवनमा नयाँ अनुभूति गरेको छु। त्यसै गरी मेरो विद्यार्थीहरूलाई विभिन्न कलेजका कार्यक्रममा पनि यी सबै कुराहरू भन्ने गरेको छु। अस्ति एउटा कलेजको कार्यक्रम भिएस कलेजले चाहिँ एकाडेमीमा कार्यक्रम गरेको थियो। त्यो कार्यक्रममा टोकन अफ लभ भनेर चाहिँ यसो त्यो काठका दिने गर्थ्यौँ हामी चाबेलको फेरि फेरिमा। मैले उहाँलाई भने यो यसपालि यो काठका नदिउँ, यो धेरै भइसके, जलाउनै पुग्ने भइसक्यो, अब हेर्नुहोस् यो काठका के गर्नु त्यो होइन, त्यसैले यो नगरौँ, किताब दिने गरौँ, मान्छेले पढ्छन् भनेर मैले उहाँलाई किताब नै दिएको थिएँ, मुकाम रणमैदान भन्ने किताब खोजी गरौँ, नभए भीम सरलाई म भन्छु ती किताब प्राप्त हुन्छन् भन्दा उहाँहरूले गेस्ट चाहिँ 170-75 जना हरेक स्कुलका प्रिन्सिपलहरूलाई काठमाडौँमा बोलाउनु भएको थियो। म पनि त्यो कार्यक्रममा गएँ, उहाँले भन्नुभयो जम्मा जम्मी 67वटा किताब मात्रै मुकाम रणमैदान त्यो स्टलमा रहेछ, ती सबै किताब ल्यायौँ। त्यस पछाडि हृदय भन्ने किताब ल्यायौँ होइन, भगवान् कोइरालाले लेख्नु भएको भनेर अरू अरू किताब पनि उहाँले देखाउनु भयो। र त्यहाँ प्रिन्सिपल साथीहरूले यो मुकाम रणमैदान किताबभन्दा चाहिँ हृदय किताबमा चाहिँ डाक्टर साहबको फोटो सोटो भएको हुनाले त्यो किताब चाहिँ लान्छु भनेर छान्दै हुनुहुन्थ्यो। मैले तपाईँहरूले मुकाम रणमैदान पहिला पढ्नुहोस्, त्यस पछाडि अरू छान्नु होला भनेर मैले भने। आज धेरै सरहरूसँग भेट हुन्छ, साँच्चै राम्रो किताब रहेछ है, त्यो किताब त पढेको थिएन अहिलेसम्म भनेर उहाँहरू तारिफ गर्नुहुन्छ। आज म एकदमै व्यस्त थिएँ, एउटा हाम्रै कलेजको कार्यक्रम थियो, त्यो कार्यक्रम छोडेर म आज चाहिँ यहाँ जान्छु, मोहन सरसँग पनि यसो चिन्जान हुन्छ मेरो भनेर म यहाँ यो कार्यक्रममा आएँ। हामी नेपालीले यो विश्वभरि इमान्दारी र बहादुरीको चाहिँ तकमा पाएका छौँ। सायद यो गौरवले गर्दा आज हामीलाई संसारभरिका मान्छेले चिन्छन्। यो चिन्नुको पछाडि सायद यही नेपाल अङ्ग्रेज युद्धको कारण हो जस्तो मलाई लाग्छ। पृथ्वीनारायण शाहले एकीकरण गरेको कुरालाई यो विश्वमा त्यत्रो ठुलो लिनुपर्ने कुरा केही छ जस्तो मलाई लाग्दैन। त्यो हाम्रा लागि चाहिँ ऐतिहासिक कुरा छ। तर यो वर्ल्ड वार जुन छ, नेपाल र अङ्ग्रेज बिचको युद्धको कुरा छ, यसले हामीलाई दुईटा कुरामा स्थापित गरायो भन्ने कुरा मैले यो नालापानीदेखि सबै यो किताब पढ्दाखेरि चाहिँ मैले बुझ्ने मौका पाएँ। हामी इमान्दारी र बहादुरी हुनुको पछाडि कारण चाहिँ नेपाल अङ्ग्रेजको युद्ध रहेछ भन्ने कुरा बुझेँ र यो कुरा म विद्यार्थीहरूलाई बुझाउँदैछु। हामी बहादुरी यस मानेमा भयौँ कि हाम्रो सानो तागत, थोरै इक्विपमेन्टबाट पनि, थोरै औजारबाट पनि चुनाव जित्न, सरी युद्ध जित्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ मैले यो किताब थाहा पाएँ। अघि सरले पनि भन्दै हुनुहुन्थ्यो यो युद्ध जित्नको लागि चाहिँ हतियार चाहिन्छ भनेर। मलाई चाहिँ यो युद्ध जित्नको लागि यो किताबबाट चाहिँ मैले के बुझेको थिएँ भने सबभन्दा ठुलो चाहिँ एटिट्युड चाहिँदो रहेछ भन्ने कुरा बुझेँ। जुन कुरा हामी म्यानेजमेन्टमा आर्क्स थ्योरी भनेर पढ्छौँ, संसारमा सबभन्दा ठुलो कुरा भनेको नलेज हो, नलेजभन्दा ठुलो कुरा चाहिँ स्किल हो, त्योभन्दा ठुलो कुरा अहिले आधुनिक युगमा चाहिँ एटिट्युड्स हो। जब म गर्न सक्छु भन्ने कुरा चाहिँ मान्छेलाई हुन्छ, उसले जे पनि पारङ्गत गर्न सक्छ भन्ने कुरा मेरो बुझाइ छ। त्यसैले यो युद्ध हेर्दाखेरि हामी नेपालीहरूले चाहिँ यो एटिट्युडको कारणले गर्दा, हाम्रो सोचको कारणले गर्दा जितेको हो भन्ने मलाई लागेको छ। फेरि इमान्दारीको कुरा छ, त्यहाँ युद्धमा अङ्ग्रेजहरूले सामदाम दण्डभेद नै प्रयोग गरे, हाम्रा सिपाहीहरूलाई लोभ लालच देखाए, लाउरे बन भन्यो होला, पैसा देखाए होला, तर हाम्रा लडाकुहरू, हाम्रा सेनानीहरू त्यसमा बिकेनन्। त्यसैले यो संसारभरि फैलियो कि नेपालीहरू इमान्दार हुन्छन् भनेर। कहिलेकाहीँ इन्डिया धेरै ठाउँ डुलेको छु म, नेपाली भन्ने बित्तिकै उहाँहरूले इमान्दार हुन्छ है नेपालीहरू भन्छन्। खास कारण यही हो जस्तो मलाई यो किताब पढेपछि अनुभूति भयो। दोस्रो, यो किताब पढिसकेपछि मैले महाभारतको युद्धलाई अलिकति सम्झेँ र यो किताबलाई कम्पेयर गरेर हेरेँ। महाभारतको युद्ध गर्दाखेरि श्रीकृष्णले युद्ध गर्नु, युद्धमा जानु भनेको चाहिँ एउटा तीर्थ यात्रा गरे जस्तै हो, एकदम कर्तव्य हो र त्यो युद्ध गर्ने मान्छे सिधा स्वर्ग जान्छ भने जस्तो आशय मैले त्यहाँ बुझेको थिएँ। हाम्रा पनि दिदीबहिनीहरू, आमाहरू, छोराछोरी, साना बच्चा लिएर त्यो युद्धमा गएका छन्। यसकारण कि उनीहरू चाहिँ बहादुर भएर केही नजानेर, नेपालीहरू केही नबुझेर चाहिँ युद्ध गर्दै हिँड्छन् भनेर जुन कुरा भन्ने गरिन्थ्यो, यो होइन रहेछ भन्ने कुरा यो किताबले मलाई बुझायो। त्यहाँ जानुको अर्थ नेपाल र अरू बैरीहरूसित युद्ध गर्नका लागि चाहिँ तीर्थयात्रा गए जस्तो, सिधै स्वर्ग जाने, सिधै ठुलो चाहिँ भूमिमा प्रयत्न गर्ने चाहिँ यज्ञ गरे जस्तो मैले अनुभूति गरेँ यो किताब पढिसकेपछि। र यो मैले पहिले यो नेपालमा विदेश किन जान्छन्, हामी विदेशी किन मोह गर्छौँ भन्ने कुरा मैले खासै बुझेको थिइनँ। हामीले शिक्षकहरूले राम्रो पढाएनौँ अथवा हामी प्राइभेट शिक्षामा चाहिँ अङ्ग्रेजीलाई बढी लागेको कारणले गर्दा विदेश जान्छन् कि भनेर काहीँ काहीँ ग्लानी फिल हुन्थ्यो। र कसै कसै त यो प्राइभेट चलाउनेहरू त माफिया जस्तै हो, सबै पैसा लिएर चाहिँ सब विदेश मान्छेलाई विदेशी जानुपर्छ भनेर भन्छन् भनेर लान्छना लाग्ने गरेको थियो। तर यो किताब पढिसकेपछि त्यत्रो युद्ध हाँकेको त्यत्रो इमान्दार सिपाही बलभद्र कुँवर पनि लाउरे हुनुभएछ भन्दाखेरि चाहिँ ए हामी गलत रहेनछौँ, यो हाम्रो ट्रेन त्यहाँबाट सुरु भएको रहेछ भनेर मलाई चाहिँ अहिले अलिकति छाती गौरव भएको छ होइन। यो कारणले गर्दा हामी यो त पहिल्यैदेखि भएको रहेछ। हामीलाई पहिला सरहरूले पढाउँदाखेरि बलभद्र कुँवर चाहिँ मैले क्वेसन पनि गरेको थिएँ, म हिस्ट्री पनि पढेको 8 क्लाससम्म चाहिँ अफगानिस्तानमा गएर म उहाँ बित्नुभयो भन्ने कुरा पढाउँदाखेरि किन जानुभयो होला अफगानिस्तान भन्ने कुरामा, या बिरामी भएर त्यहाँ चाहिँ उपचार गर्न जानुभयो कि आफ्ना रिलेटिभ्सहरू कसैलाई भेट्न जानुभयो कि। अहिलेको जस्तो मुसलमानी समाजमा त्यो थिएन, त्यहाँ त हिन्दूहरू पनि थिए, हाम्रा कोही दाजुभाइहरू थिए कि भन्ने कुरो उहाँ सरले गर्नुभएको थियो। तर यो किताब पढिसकेपछि मलाई कन्फिडेन्ट भयो, उहाँ चाहिँ जागिर खानको लागि लाउरे भएर चाहिँ त्यहाँ गएर बित्नु भएको रहेछ भनेर मलाई त्यस पछाडि चाहिँ आफूलाई चाहिँ एकदम गौरव फिल हुन्छ। र अर्को कुरा चाहिँ म एकचोटि दक्षिणकालीमा गाडीको चाहिँ पूजा गर्नका लागि जाँदै थिएँ, श्रीमती छोरी बोकेर। हामी पेट्रोल पम्पमा पेट्रोल हाल्नु, रिपु मर्दनी पेट्रोल पम्प। मेरो श्रीमती चाहिँ लोकसेवा पास गरेर जागिर खाने मान्छे, मैले यो रिपु मर्दनी चाहिँ किन भएको भनेर। मेरो परिवारमा चाहिँ एमए पास गरेको सायद अलिक कमै छु हामी, त्यसमा म पढ्छु, यो पढे लेख्छ, यो किताब पनि धेरै पढ्छ भनेर, कति पढेको किताब भनेर घरमा पनि गाली गर्छ मलाई।
मैले लगभग लगभग 50-60वटा किताबको त एउटा 4-5वटा डायरीमा के के छ त्यो किताबमा भनेर 1 देखि 100सम्म यो छ त्यो किताबमा भनेर लेखेको छु। मैले सबभन्दा धेरै पढेको किताब भनेको a brief history of time है, टाइम चाहिँ अलिक बढी भइसक्यो। त्यसबाट मैले त्यसमा चाहिँ यो रिपु मर्दनी किन राख्यो भनेर यो चाहिँ केही कारण थियो, पहिले इतिहासमा केही कारण थियो, अहिले चाहिँ बिर्सेँ भनेर मैले भनेँ। तर वास्तवमा यो किताब पढिसकेपछि यो रिपु मर्दनी थाहा भयो कत्रो रोल रहेछ नेपालमा, यो चाहिँ नेपाल अंग्रेज बिचको होइन वारमा भन्ने कुरा मैले यो किताब पढेपछि महसुस गरेँ। त्यसै गरी म सिद्ध्याइहालेँ। अब यो किताबले रिसर्च, हामी यो म्यानेजमेन्ट पढ्दा खालि रिसर्च रिसर्च हुन्छ हाम्रो प्रोफेसर साहबहरू टियुमा पनि उनीहरू जान्दछन् जान्दैनन् मलाई थाहा छैन, तर रिसर्च चाहिँ प्रत्येक वाक्यमा भन्छन्। त्यहाँ एमफिलमा गएर कसैले त्यो इन्ट्रान्स दियो भने रिसर्चकै बारेमा क्वेसन दिन्छ। रिसर्च गर्नु पर्यो भने ग्लोबल वार्मिङका बारेमा हाम्रो डाक्टर साहबहरू रिसर्च गर्नुहुन्छ। तर यो रिसर्च गर्नुलाई मैले चाहिँ अहिले के भन्दैछु भने रिसर्चको लागि जान्ने हो भने मुकाम रणमैदान किताब पढ्नुपर्छ भन्ने मैले विद्यार्थीहरूलाई भन्ने गरेको छु। यो किताब रिसर्चको सबभन्दा सिक्नको लागि विद्यार्थीहरूलाई पहिलो पाठ नै यही किताब हुन्छ। रेफरेन्स किन राख्ने, रेफरेन्स कहाँ भेटिन्छ भन्ने कुरा चाहिँ बुझ्न सकिने यो किताब क्लियर छ जस्तो मलाई लाग्छ। र अब साहित्यकारहरू सबै हुनुहुन्छ, रिडर्सहरू हुनुहुन्छ, पढ्नुपर्ने आवश्यक किन छ भन्ने कुरा जान्ने व्यक्तित्वहरू हुनुहुन्छ। अब हाम्रो देशमा जबकि यो विदेश जाने त पहिल्यैदेखि चलन रहेछ, त्यसै गरी यो घुस चाहिँ एकदम जताततै छ कि टियुका प्रोफेसरहरू पनि पैसो कहाँ पाइन्छ, प्राइभेटले कति पैसा दिन्छ, 10,000 हाल्छ कि 15,000 हाल्छ भन्दै उहाँहरू दिनै पछि शनिबार सुद्धा खोज्नुहुन्छ हाम्रा गुरुहरू। हामी पनि त्यसै गरी कुदेका कुदैछौँ, कहाँ पैसो आउँछ कहाँ के हुन्छ। त्यो घुस नागरिकता लिन गयो भने हामीले घुस पाउनुपर्ने अवस्था छ। विदेश जान्छु भनेर केही कुरो बुझ्नु पर्यो भने त्यहाँ घुस दिनुपर्ने अवस्था छ। यो घुस कसरी आयो नेपालमा? भन त पृथ्वीनारायण शाहले पनि घुस खाने र दिने दुइटै देशका शत्रु हुन् भनेर भन्नुभएको थियो त्यतिखेर। यसको बारेमा रिसर्च हुनु जरुरी छ। यस्तो पुस्तक अब पढ्न पाइयोस्। भूपेन्द्र दाई पनि यहीँ हुनुहुन्छ, उहाँलाई पनि मेरो चाहिँ यो अनुरोध हो, अब यस सन्दर्भमा रिसर्च गर्नुपर्छ भन्ने मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।